सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जेनजी जनआन्दोलनको जगमा बनेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारमा मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा 2082 असोज 6 गतेदेखि अहिले माघको 5 गतेसम्म, असोजको 6 गते घटस्थापनाको दिनदेखि आज माघको 5 गते लोसार पर्वको दिन 4 महिनाको अवधि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा देश र जनताको सेवा गर्ने अवसर पाएँ। यो अवसर दिनुभएकोमा म फेरि पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर मन्त्री परिषदका सदस्यहरू र सम्पूर्ण जनताहरूमा आभार व्यक्त गर्न चाहन्छु। साथसाथै जेनजी जनआन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद परिवारमा समवेदना प्रकट गर्न चाहन्छु। साथै बाँकी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जेनजी जनआन्दोलनको क्रममा जेनजी प्रतिनिधिहरूले जुन अदम्य साहस देखाएर 27 घण्टाको अवधिमा मुलुकको राजनीतिमा एउटा कायापलट हुने गरेर जनआन्दोलन गर्नुभयो र त्यो जनआन्दोलनले आज मुलुकलाई परिवर्तनको बाटोमा अगाडि बढाइरहेको छ। म तपाईँ सम्पूर्ण जेनजी प्रतिनिधिहरू, जेनजी पुस्ताहरूप्रति नतमस्तक भएर तपाईहरूलाई एकचोटि म सल्युट गर्न चाहन्छु। धेरैलाई आशंका थियो होला, भ्रम थियो होला, जेनजीहरूलाई खासै केही थाहा छैन राजनीतिको बारेमा, तर तपाईहरूले यो भ्रम चिर्नुभयो र जेनजी पुस्तामा राजनीतिक चेतना यति धेरै रहेछ र मुलुकप्रतिको माया र गम्भीरता यति धेरै रहेछ, नेपाल आमासँगको आत्मीयता यति धेरै रहेछ भन्ने खालको जुन भावना जेनजी पुस्तामा देखियो, जेनजी प्रतिनिधिहरूमा देखियो, यसले हामी सबैलाई एउटा पाठ सिकाएको छ। त्यो पाठ भनेको के हो भने नेपाल आमाको सेवा गर्नको लागि, माया गर्नको लागि, आत्मीयता देखाउनको लागि उमेरले केही फरक पर्दैन। जेनजी पुस्ताले त्यो प्रमाणित गर्यो र जुन राजनीतिक चेतना देखाएर आज परिवर्तन भएको छ, त्यो परिवर्तनको जगमा यतिखेर हामी मुलुकलाई परिवर्तनको बाटोमा अगाडि बढाउने काम गरिरहेका छौँ। त्यसैले त्यो निस्वार्थ जेनजी प्रतिनिधिहरूको आन्दोलन, निष्कलङ्क जेनजी प्रतिनिधिहरूको खास आन्दोलनप्रति मेरो सधैँभरि सम्मान रहनेछ। यो कुरा यहाँहरूलाई मैले जाहेर गरेँ र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, मैले मन्त्री भएपछि यो 4 महिनाको अवधिमा के काम गरेँ त भनेर मैले धेरै फेहरिस्तहरू यहाँहरूको सामु योभन्दा विगतमै राखिसकेको छु र पल पलमा यी सबै कुराहरू पारदर्शी भइसकेका छन्। तर मनको कुरा म एउटा आज यहाँहरूलाई भन्न चाहन्छु। मैले मन्त्री भएर यहाँ आइराख्दाखेरि मन्त्रालय अन्तर्गतका 4 महिनामा 40 भन्दा बढी महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनमा गएको छ र उपलब्धिहरू हासिल भएको छ। त्यो बाहेकका मन्त्रालय अन्तर्गतका निकायहरूले हासिल गर्नुपर्ने उपलब्धिहरू 150 भन्दा बढी उपलब्धिहरू, उल्लेख्य उपलब्धिहरू छन्। त्यसैले यी उपलब्धिहरू यो 4 महिनाको अवधिमा मन्त्रालय अन्तर्गत भएका छन्। त्यसको फेहरिस्त कुनै समय तपाईँहरूको फुर्सदमा मलाई सोधेको अवस्थामा यहाँहरूलाई म जानकारी गराउने नै छु। त्यो बाहेक मैले के भनेको थिएँ भने आएकै दिन, कार्यभार सम्हालेको दिन म कुनै चमत्कारिक परिवर्तन यो 6 महिनामा हुन सक्दैन, तर हामीले केही आधारशिलाहरू बनाउन सकिन्छ। जुन आधारशिला भनेको हामीलाई जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट के हो भनेदेखि हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणको लागि आधारशिला तय गर्ने र तोकिएको मितिमा फागुन 21 मा चुनाव गर्ने भन्ने जुन म्यान्डेट प्राप्त गरेका थियौँ, त्यो म्यान्डेट प्राप्त गर्ने सन्दर्भमा मैले मन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जति सघाउन सकेको छु त्यो यहाँहरूले देख्नुभएको छ। म यहाँहरूलाई नै समीक्षा गर्न छोड्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै समीक्षा गर्न छोड्छु। र आज परिणामत मुलुक निर्वाचनको बाटोमा अगाडि बढिसकेको छ। अब त्यसमा यहाँहरूलाई अलमल छैन भन्ने लागेको छ। निर्वाचनमा खास गरेर प्रत्यक्षतर्फ मनोनयन दर्ता अब हुने भएसँगै, जुन निश्चित भएसँगै मुलुक अब सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको छ। सुशासनमा त्यत्तिकै हामीले उपलब्धिहरू हासिल गर्दै गएका छौँ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि उल्लेख्य रूपमा काम भएको कुरा यहाँहरूलाई अवगत नै छ। अब यी सबै कुराहरूमा सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा मैले निर्वाह गरेको भूमिकाको सन्दर्भमा यहाँहरूलाई थप मैले व्याख्या गरिनँ। तर मलाई एउटा आज मैले तपाईँहरूलाई पनि जानकारी गराउँछु, मैले स्क्रिप्टमा खासै केही लेखेको छैन, मलाई लेखेर भन्न पनि मन छैन। लेखेर भनिएको कुराहरू त्यो तयार गरिएको हुन्छ, स्क्रिप्टेड हुन्छ, दिमागले काम गर्छ, मनले काम गर्छ, त्यो सबै काम गरिरहेको हुन्छ, जुनभित्र म यो राख्छु त्यो राख्छु सोचेर धेरै कुरा हुन्छ। तर जब मनको कुरा गरिन्छ भने यो चाहिँ स्वतस्फूर्त आउँछ। यतिखेर मलाई के लागिरहेको छ भन्ने कुरा नै जे हो त्यही नै हो भन्ने लाग्छ। र यतिखेर मेरो मनले अहिले के सोध्छ भनेदेखि हेर्नुहोस्, मैले सोचिरहेको कुरा भनेको मैले के भनेको थिएँ भने म जस्तो सिंहदरबारमा छिरेँ म त्यस्तै फर्किन कोसिस गर्छु भनेको थिएँ। आज म सगर्व यहाँहरूलाई भन्छु, मैले भ्रष्टाचार गरेको छैन, मैले अनियमितता गरेको छैन, मैले यहाँहरूको सामु कलङ्कको छिटा आउने गरेर यो मन्त्रालयमा बस्दाखेरि त्यो खालको चाहिँ गलत काम गरेको छैन। म सिंहदरबार असोजको 6 गते छिर्दा जसरी छिरेको थिएँ, आज बडो छाती फुकाएर गर्वका साथ यहाँहरूलाई म भन्न सक्ने अवस्थामा छु र यो खुसी साट्न पनि चाहन्छु। म जस्तो सिंहदरबार छिर्दा आएको थिएँ म त्यस्तै फर्किँदैछु आजको दिनमा। यो कुराहरू यहाँहरूलाई म भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने हामीले जति आधारशिलाहरू यो बनाएका छौँ त्यो आधारशिलामा टेकेर आगामी सरकार अगाडि बढ्यो भनेदेखि धेरै उपलब्धिहरू हासिल हुन सक्छ। र अर्को देश म पत्रकार भइराख्दा किन बनेन, के भयो भने देश बन्छ भन्ने मेरा यो प्रश्न सधैँ मेरो मन मस्तिष्कमा मडारिराख्थ्यो र मैले हरेक नेताहरूलाई सोधिराख्थेँ। त्यसको मलाई केही प्रारम्भिक फाइन्डिङ्सहरू मेरो मनले भनेको छ, मनले महसुस गरेको छ कि हामी कहाँमा थिति त हामीले बसाल्यौँ, विधि त हामीले बनायौँ, तर थिति र विधि अनुसार हामी चल्ने कुराहरूमा तयार भएनौँ, चलेनौँ, त्यसमा तदारुकता हामीले देखाएनौँ। त्यसकारण देश जसरी बन्नु पर्थ्यो बनेन। यो कुराहरू चाहिँ म स्पष्ट भन्न चाहन्छु। देश कसरी बन्छ भनेर तपाईँहरूलाई लाग्यो भने हुन त म यो 3-4 महिनाको अवधिमा देश यसरी बन्छ भन्ने अवस्थामा त डेफिनेटली छैन, किनभने मैले 25 वर्ष पत्रकारिता गर्दा जे जति अनुभवहरू गरेँ, 4 महिनामा एउटा मन्त्री आएर मन्त्रालय अन्तर्गत र सबै कुराहरूमा कायापलट गर्छ, चामत्कारिक परिवर्तन ल्याउँछ भनेर त सायद जनताले पनि सोच्नु भएको छैन, तपाईँहरूले पनि सोच्नु भएको छैन। तर जे आधारशिला हामीले बनायौँ, जे जति प्रयत्न गऱ्यौँ, त्यसमा हामीले इमान्दारी प्रयत्न गऱ्यौँ। र देश बनाउनको लागि सबैभन्दा ठुलो कुरा मैले अघि माथि पनि भने, खास गरेर मन्त्री र कर्मचारी मिलेरै देश बनाउने रहेछ। मुख्य हाम्रो ठुलो रोग भनेको चाहिँ के रहेछ भने भ्रष्टाचार नै हो। भ्रष्टाचार यति धेरै मौलाएको छ यो देशमा कि यसको अन्त्य नगरिकन हुँदैन। यो अन्त्य गर्नै पर्छ। यो बाटोतर्फ हामी जानु पर्यो। विधिको शासन हामीले कार्यान्वयन गर्नु पर्यो, यो बाटोमा जानु पर्यो। अरू केही सोच्नु पर्दैन के, अरू केही सोच्नु पर्दैन। यो म बसेको कुर्सीमा आएर जो मानिस बस्दाखेरि पनि एकचोटि उसले मनमा आफ्नो देशका जनताहरू सोचोस्, उसले आफ्नो देशका जनताहरू देखोस्, आफ्नो समाजभित्रका व्यथितिहरू देखोस्। मलाई लाग्छ, अहिले पनि लाग्छ, तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीले लाइसेन्स बनाउने 30 लाख लाइसेन्स बनाउनु पर्ने अवस्था थियो। 30 लाख लाइसेन्स बनाउने कुराहरूमा ठुलो जोखिम मलेर हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस सुरु गऱ्यौँ। आज हरेकको पकेटमा त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस मार्फत छापिएको लाइसेन्स भइदिएको भए कति आनन्द हुन्थ्यो। मलाई अहिले यत्रो प्रयास गर्दाखेरि पनि हामीले 12-15 हजार लाइसेन्स छाप्यौँ। बल्ल सम्भवतः अर्को हप्ताबाट दिनमा 10,000 लाइसेन्स छापिँदैछ। एउटा यस्तो अवस्था आओस् न कि लाइसेन्स छाप्ने कुरा त्यो तपाईँको लाल पूर्जा लिन जाँदा टाइम नलागोस्, नागरिकता लिन जाँदा टाइम नलागोस्, बाटो तपाईँ पासपोर्ट लिन जाँदा टाइम नलागोस्, एउटा गाडीमा चढ्दाखेरि सफा गाडी होस्, उभिन सजिलो होस्, रियल टाइममा तपाईँले कोटेश्वरबाट रत्न पार्क आउनुपर्छ भने 30-35 मिनटमा पुर्याउँछ भने 35 मिनटमा पुर्याओस्, सरकारी काम कारबाही जाँदाखेरि तपाईँलाई झन्झट नहोस्, सजिलोसँग होस्, काम गर्न पाइयोस्, तपाईँले रोजगारी गर्न पाइयोस्, जागिर खान पाइयोस्, आफूले खाने पानीहरू शुद्ध हुन्, आफूले किन्ने खाद्यान्नहरू चाहिँ तपाईँको राम्रो हुन्, तपाईँले किनेका तरकारी विषादीयुक्त छन् कि छैनन् भन्ने कुराहरूमा तपाईँले किनेपछि चिन्ता गर्नु नपरोस्।
तपाईँले पढिरहेको शिक्षाले तपाईँलाई रोजगारी दिन्छ कि दिँदैन भन्दाखेरि धेरै कुराहरू सोच्नै नपरोस्, पढेर सर्टिफिकेट भएपछि रोजगारी पाइन्छ भन्ने लागोस्। तपाईँ बिरामी हुनुभयो भने अस्पतालमा उपचार गर्न समस्या नहोस्, तपाईँलाई जागिर खानु पर्यो भने म कसको भनसुनमा जागिर खाउँ भन्नुपर्ने अवस्था नहोस्। कति साना साना कुराहरू छन्। एउटा कृषकले तपाईँको मल पाउन सकोस् सजिलोसँग, बिउ पाउन सकोस्, खेतीपाती सजिलोसँग गर्न सकोस्, यति सामान्यभन्दा सामान्य कुराहरू हामीले सजिलोसँग गर्ने व्यवस्था सरकारले बनाइदियौँ भने धेरै ठुला ठुला आदर्श, सिद्धान्त र दर्शनका कुरा विकासका गर्नै पर्दैन। जनताले खोजेको सरल सरल सामान्य सामान्य कुराहरू हो। त्यो सुशासनको अनुभूति दिलाउन यदि हामीले सक्यौँ भने नेपाल बन्न समय लाग्दैन, मलाई यो लाग्छ। र आज यी सबै अनुभूतिहरू मैले सँगाल्दै मैले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट आज राजीनामा दिएको छु र यहाँहरूलाई म जानकारी गराउँदछु। यो राजीनामा सँगसँगै अब अर्को राजनीतिक यात्राको सुरुवात हुँदैछ। त्यो अर्को राजनीतिक यात्राको सुरुवात भनेको म अब आगामी फागुन 21 मा हुने निर्वाचनको सन्दर्भमा म यो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको रूपमा उम्मेदवार भएर म चुनावमा उठ्दैछु र त्यो चुनावमा उठ्ने यहाँहरूलाई बडो चासोको विषय बनेको छ, चुनाव कहाँबाट उठ्छ भनेर। यो विगतमा मैले सबै कुराहरू खुलाएको थिइनँ, तर आज यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मैले चुनाव उठ्ने क्षेत्र भनेको ललितपुरको क्षेत्र नम्बर 2 हो। र मैले आज यति भनिराख्दा यहाँहरूको मनमा परेको होला, यो कुरा पहिल्यै भनेको भए हुन्थ्यो, किन भनेनौ, पार्टी कुन पार्टीबाट पहिल्यै भनेको भए किन भनेनौ, राजनीतिमा आउँदैछ भन्ने हल्ला आइरहेको थियो किन भनेनौ, यस्ता धेरै प्रश्नहरू पत्रकार साथीहरूले मलाई सोध्नुभयो। तर मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि यहाँहरूलाई स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकार नागरिक सरकार हो। नागरिक सरकारप्रति जनताको आस्था छ, आशा छ, विश्वास छ र भरोसा छ। नागरिक सरकारमा रहेको एउटा व्यक्ति सँगसँगै राजनीतिमा पनि र पार्टीमा पनि अगाडि लगेर जान्छु भन्नु त्यति धेरै उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि म पार्टीमा लागेको अथवा चुनावमा जान लागेको, चुनावमा लड्ने स्पष्ट, चुनावमा उठ्ने स्पष्ट जानकारी तपाईहरूलाई गराउनु पूर्व मैले सरकारको मन्त्री पदबाट राजीनामा दिनुपर्छ, त्यसपछि मात्रै मैले भन्न मिल्छ। किनभने म सरकारको प्रवक्ता हो। सरकारको प्रवक्ता भइसकेपछि त्यो सरकारको मर्यादा र दायराभित्र मैले रहनुपर्छ भन्ने हिसाबले मैले सार्वजनिक रूपमा कहीँ पनि कहिल्यै पनि कुनै पनि रूपमा म चुनाव लड्दैछु, फलानु पार्टीबाट चुनाव लड्दैछु, यहाँ चुनाव लड्दैछु भनेर मैले कहिल्यै पनि कहीँ पनि बोलिनँ। त्यसकारण यो नबोलेकोमा तपाईहरूलाई केही असहज भयो। म बुझ्न सक्छु कि पत्रकार साथीहरूलाई जब कुराहरू बाहिर आइसकेपछि कहाँबाट के कस्तो भन्ने स्वाभाविक हुन्छ, त्यो म आफै पत्रकार हुँदा पनि अनुभूति थियो। तर म सरकारको प्रवक्ता र मन्त्री भएको कारणले मेरो पदीय जिम्मेवारी र मर्यादा यहाँहरूले बुझिदिनु भएकोमा म आभार व्यक्त गर्दछु र धेरै जिद्दी गरेर नसोधिनु भएकोमा पनि म आभार व्यक्त गर्दछु। र आज तपाईँसँग अहिले म बोलिराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मन्त्री पदबाट राजीनामा बुझाएर मन्त्रालयबाट बिदाई लिएर अहिले चाहिँ तपाईहरूको सामु आएपछि मैले यति स्पष्ट भने, म ललितपुरको क्षेत्र नम्बर 2 बाट अब आफ्नो राजनीतिक अभियान मार्फत जनताको सेवा म गर्दैछु। यो कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा फेरि यहाँहरूको मनमा प्रश्न छ, पक्कै प्रश्न के छ भने त्यसो भए कुन पार्टीबाट त भन्ने प्रश्न चाहिँ तपाईँहरूको मनमा पक्कै पनि छ। त्यो कुन पार्टीबाट भन्ने प्रश्न चाहिँ म फेरि यति भनेपछि यहाँहरूलाई भन्छु, यद्यपि अहिले मैले राजीनामा दिए पनि म बसेको कुर्सी मन्त्रीको हो र यहाँहरू बसेको यो कार्यकक्ष पनि मन्त्रीको भएको कारणले गर्दाखेरि म यो प्राङ्गणबाट बाहिर भए पछाडि म सम्बन्धित पार्टीको नाम यहाँहरूलाई डेफिनेटली म भन्ने नै छु, जानकारी गराउने नै छु। अब भोलि मनोनयन दर्ताको समय छ, मनोनयन दर्तासम्म यति तपाईँहरूलाई म भन्न चाहन्छु कि भोलिको 11 बजे तपाईँहरूले मलाई कुनै न कुनै रूपमा राजनीतिक रूपमा स्पष्ट भएको जानकारी पाउनुहुन्छ र यो मन्त्रालय र यो मन्त्रीको कार्यकक्षभित्र चाहिँ कुन पार्टी भनेर यहाँहरूले नसोधिकन एउटा व्यावसायिक र भद्र पत्रकारको परिचय विगतमा झैँ अहिले पनि यहाँहरूले दिनुहुन्छ भन्ने मैले अपेक्षा राख्दै यहाँहरूलाई आइदिनु भयो। मलाई म धन्यवाद अन्तिममा के भन्छु भने म चाहिँ मन्त्री भएदेखि अहिलेसम्म र त्योभन्दा अगाडिसम्म पनि अनवरत तपाईँहरूको यो व्यावसायिक धर्म निर्वाह जुन गर्नुभयो र सरकारलाई र जनतालाई सहयोग पुग्ने गरेर आफ्नो व्यावसायिकता प्रदर्शन गर्नुभयो, यसप्रति पनि म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू, मैले पार्टीको नाम त सोधिनँ, तपाईँ यस्तो 2.5 दशक मेरो पत्रकारितामा भएको छैन, त्यति अनुभव पनि छैन। तर एउटा प्रश्न चाहिँ अघि थोरै त जोड्नुभयो, म कुनै दलसँग निकट चाहिँ थिएँ, कुनै एबिसिडी अमुक दलसँग, तर मैले भन्न नमिल्ने अवस्थामा म थिएँ भन्ने हो कि म कुनै दलसँग निकटै थिइनँ, भोलि एकैचोटि उम्मेदवार बन्छु भन्ने हो? त्यो आशयलाई थोरै प्रश्न पार्छु।
यो राम्रो प्रश्न गर्नुभयो, thank you very much. यसमा यस्तो छ, मैले व्यावसायिक पत्रकारिता गरेर आएपछि र अहिले चाहिँ खास सञ्चार मन्त्रीको जिम्मेवारी लिइसके पछाडि यो त्यो जोडिन्छ क्या, यो राजनीतिको यात्रा चाहिँ कहाँबाट सोच आयो त भन्ने कुराहरू आउँछ नि। त्यो आइराख्दा यस्तो भयो, म सञ्चार मन्त्रीको रूपमा मैले आफ्नो काम गरिराख्दाखेरि म मुलुकका विभिन्न जिल्लाहरू गएँ, मैले मुलुकका विभिन्न जिल्लाहरू गएँ र ललितपुर मेरो आफ्नो थलो जहाँ म 20 वर्षदेखि बसिरहेको छु। यहाँहरूलाई जानकारी गराउँ, ललितपुरको पूर्णचण्डी, गावाल, मङ्गलबजार, पूर्णचण्डी, त्यो अग्निशाला, त्यो एरियामै मेरो 5 वर्ष समय त त्यहाँ बित्यो। र मैले ललितपुरको अहिले महालक्ष्मीमा म जहाँ बस्छु त्यहाँ अर्को मैले 18-20 वर्ष बसेँ, झन्डै 24-25 वर्षको अवधि म ललितपुरमै बसेर बिताएँ। र मैले त्यो बिताइराख्दाखेरि म बसेको ठाउँ जुन धरतीले मलाई एउटा तपाईँहरूको भाषामा भन्दा स्थापित पत्रकार बनायो र 25 वर्ष मैले पत्रकारिता गरेर एक हिसाबले मलाई सन्तोष छ। अर्को मलाई त्यही ललितपुरको क्षेत्र नम्बर 2 जसले मलाई चाहिँ मन्त्रीसम्म बन्ने एउटा बाटो तय गर्यो भनेपछि ललितपुरको माटो नै साँच्चीकै मगमगाउँदो छ, पवित्र छ, ऊर्जाशील छ। त्यसकारणले मैले ललितपुरको माटो भएको कारणले नै मैले ललितपुरका अधिकांश ठाउँहरू घुमेँ, जनतासँग भेटेँ। भेटिसकेपछि ललितपुर बाहिर, काठमाडौँ बाहिर पनि गोर्खा, कास्की, त्यस्तै गरेर दोलखा, काभ्रेपलाञ्चोक, सुर्खेत, कैलाली लगायतका ठाउँहरूमा घुम्दाखेरि जनताबाट मलाई के आयो भने अब तिमीले राजनीतिलाई निरन्तरता देऊ, पत्रकारितामा 25 वर्ष बितायौ, तिमीलाई टेस्ट गर्नै पाएको छैन, तिमी राम्रो काम गर्न सक्छौ कि सक्दैनौ राजनीतिक कर्मीको रूपमा भनेर 4 महिना काम गरेर तिम्रो टेस्ट हुन सक्दैन, सुरुवात राम्रो भएको छ, त्यसैले यसलाई निरन्तरता देऊ भनिसके पछाडि मेरो मनमा पनि आयो र अधिकांश सरोकारवालाहरूले राजनीतिमै कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्यो। र मैले मिडियाका साथीहरूलाई पनि सोधेको थिएँ, कुरा गरिराख्दाखेरि उहाँहरूले नि राजनीति नै उपयुक्त हो भन्ने धेरै ठाउँबाट आएपछि मनमा आयो। त्यो सँगसँगै चाहिँ डेफिनेटली विभिन्न कोणबाट कुराहरू भएको छ र म यसले निर्णयमा म चुनाव अब उठ्छु भन्ने निर्णयमा पुगेँ, राजनीति मार्फत जनताको सेवा गर्छु भन्ने निर्णयमा पुगेँ र ललितपुर क्षेत्र नम्बर 2 मा नै म जहाँ म त्यहीँको भोटर हो, म मतदान मैले मेरो मतदान केन्द्र बोझे पोखरी हो, त्यहीँको भोटर आइडी मसँग छ, म त्यहीँको 20 वर्ष बसेको भएर म त्यहाँ गर्दैछु। अब पार्टीको हकमा चाहिँ तपाईँले जसरी सोध्नुभयो, यो पछिल्लो समयमा विभिन्न प्रस्तावहरू आए, कतिपय पार्टी मलाई मन पर्यो, नयाँ पुराना सबै खालको। मलाई नेपालमा कुनै पनि पार्टी राम्रो अथवा नराम्रो भनेर आज म भन्न चाहन्न, किनभने हामी चुनावी अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि यिनै राम्रो मध्येका एउटा पार्टीमा भएको यहाँहरूले भोलि थाहा नै पाइहाल्नुहुन्छ। त्यस कारणले मैले यति यहाँहरूलाई भने, यहाँहरू सबै मुसु मुसु हाँसिराख्नु भएको छ, बाँकी यति कुरालाई त मलाई भोलि बोल्ने अनुमति दिनुहोस् न।
मन्त्रीज्यू, यो पत्रकार अलिक चर्चित हुने बित्तिकै राजनीतिमा आइहाल्छन्, यो किन यो बढ्दो क्रम? अब पत्रकारिताको अवस्था के हुन्छ? चर्चित हुने बित्तिकै राजनीतिमा आइहाल्ने?
यो कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले। पत्रकार चर्चित हुने बित्तिकै राजनीतिमा सबै आउनु भएको छैन। सबै पत्रकारहरू अहिले पनि त तपाईँहरू जस्ता चर्चित पत्रकार अहिले पनि हुनुहुन्छ त, होइन? तपाईँ पत्रकारितै गरिराख्नु भएको छ। अब नेपालका टेलिभिजनमा, रेडियोमा, प्रिन्ट मिडियामा, अनलाइनमा यति मूर्धन्य पत्रकारहरू हुनुहुन्छ जो अहिले पनि पत्रकारिता गरिराख्नु भएको छ र उहाँहरूले के भन्नुभएको छ भनेदेखि पत्रकारितालाई नै निरन्तरता दिन्छु।
अहिले त ऋषि धमला पनि राजनीतिमा आइसक्नुभयो।
त्यही चर्चित मध्येका अब केही अनुहारहरू राजनीतिमा जान्छन्, वकालतका केही अनुहार जान्छन्, कोही चाहिँ डक्टरहरू जान्छन्, कोही पाइलटहरू जान्छन्। त्यसैले केही चर्चित मध्येका मान्छेहरू प्रतिनिधिको रूपमा जाने हो र त्यो जानु पनि पर्छ। किनभनेदेखि संसदमा मैले अस्ति नै एउटा कार्यक्रममा भनेको थिएँ कि संसदमा प्रतिनिधित्व गर्दा मिडियाको तर्फबाट पनि प्रतिनिधित्व भयो भने त राम्रो हुन्छ होला नि। त्यसैले यसलाई स्वाभाविक रूपमा लिनुभएको छ होला भन्ने मलाई लाग्छ। अब सकौँ होला।
यो होइन, एउटा जेनजी आन्दोलनले प्रतिनिधि सभाको भङ्ग गरेपछि तपाईँहरूलाई सुशासन कायम गर्ने र निर्वाचन गर्ने दायित्व सुम्पिएको थियो। त्यो दायित्व त पुरा गर्न सकिएन कि? चुनाव गर्ने दायित्व त तपाईँहरूको थियो
चुनाव त हुँदैछ नि, तपाईँको भोटर आइडी छ कि छैन मदनजी?
अनि तपाईँलाई सरकारमा त पठाइएको थियो त्यसरी कि चुनाव गराइदिनुहोस् भनेर।
हो, मैले हो अब यसमा तपाईँले राम्रो कुरा गर्नुभयो। यहाँहरूलाई के जानकारी गराउँ भने आचार संहिता लागिसकेको छ, लागू भइसकेको छ, अब मनोनयन दर्ताको समय आइसकेको छ। अब त चुनावको प्राविधिक कुरा मात्रै हो। सबैभन्दा सरकारको दायित्व भनेको दुईवटा महत्त्वपूर्ण दायित्व, एउटा राजनीतिक वातावरण मिलाउने, सबै राजनीतिक दलले चुनावमा भाग लिने र अधिकांश जनताले, बहुसङ्ख्यक जनताले भोट हाल्ने वातावरण बनाउने सरकारको दायित्व हो, त्यो वातावरण बनाउने। अब तपाईँलाई राजनीतिक दलहरू चुनावमा भाग लिन्छन् कि लिँदैनन् भन्ने त अब दुविधा छैन होला। यो दिनमा यो साँझमा आएर बोलिराख्दासम्म अब तपाईँहरू कसैलाई दुविधा छैन, दुविधा छ भने पनि नराख्नुहोस्, किनभने भोलि सबैको मनोनयन दर्ता हुँदैछ। यो एउटा स्पष्ट भयो। दोस्रो, सुरक्षाको वातावरण सबै मिलाइसकेको छ। तेस्रो, निर्वाचन आयोगलाई दिनुपर्ने स्रोत साधन जनशक्ति जे जे चाहिने त्यो भइसकेको छ। जिल्ला जिल्लामा निर्वाचन कार्यालयहरू स्थापना भएर कामै गरिसकेका छन्। अब त बाँकी प्रक्रियाभित्र छिर्ने मात्रै हो। त्यसकारणले यसरी बुझ्नु पर्यो, जहाज निर्वाचनको रेडी अवस्थामा छ, उडिसक्यो, अब यो ल्यान्ड गर्छ नै। त्यसकारणले गर्दाखेरि यसमा र हाम्रो सरकारभित्र तपाईँलाई जानकारी गराउँ, सम्माननीय प्रधानमन्त्रीज्यूको यस्तो दृढ र चाहिँ नि मजबुत नेतृत्व छ र हाम्रा अन्य मन्त्रीज्यूहरू यति मजबुत हुनुहुन्छ। उहाँहरूले नै मलाई चाहिँ सोध्नुहुन्छ भने मैले सोधेँ, सम्माननीय प्रधानमन्त्रीज्यूले अनुमति दिनुहुन्छ भने म चुनावमा जान्छु, नभए म जान्न भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा यदि तिमीलाई जनतामा जान मन छ भनेदेखि तिमी जान सक्छौ, मबाट अवरोध हुँदैन भनेर मैले अहिले चुनावमा भाग लिइराख्दाखेरि पनि यहाँहरूलाई जानकारी गराउँ, सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरू समेतसँग समेत अनुमति लिएर म अहिले चाहिँ नि राजनीतिको मार्फत सेवाको यो बाटोमा अगाडि बढेको हुँ।
मन्त्रीज्यू, तपाईँले त्यो लाइसेन्सको कुरा गर्दै गर्दाखेरि त्यो लाइसेन्समा हाम्रो क्यामेरै कमजोर भएर त्यस्तो फोटो आउँछ कि लाइसेन्सको फोटो अर्कोले चलाउनु मिल्छ नि त?
फागुन 21 गते
जस्तै मेरो लाइसेन्स लगेर अर्कोले चलाउँछ, त्यो चेक हुँदैन। हाम्रो क्यामेरा कमजोर भएर कि त्यहाँ छपाई कमजोर भएर कि फोटै चिन्दैन, त्यो के किन हो?
यो चाहिँ प्राविधिक प्रश्न भयो, तर तपाईँलाई म के भन्छु भने जुन फोटो तपाईँले खिच्नुहुन्छ त्यो यातायात व्यवस्था कार्यालय अन्तर्गत हो। हाम्रो मन्त्रालय अन्तर्गतको चाहिँ काम छाप्ने मात्रै हो। त्यसैले डेटा आउने, फोटो आउने, सबै कुराहरू आउने उताबाट आउने हो। त्यो त्यस्तो छ भने त्यो सुधार्नुपर्छ। तर छापाखानाबाट हामीले छाप्ने कुराहरूको क्वालिटीमा चाहिँ केही पनि कम्प्रोमाइज छैन। अन्तर्राष्ट्रिय स्तरको हाम्रो छपाई छ।
मन्त्रीज्यू, फागुन 21 गते चुनाव हुँदैछ, त्यही वरिपरि नै फागु पूर्णिमा पनि छ। फागु पूर्णिमाको रौनकमा चुनावको रौनक थपिँदाखेरि चाहिँ त्यहाँ केही बिथोलिने हो कि भन्ने पनि छ क्या। चुनाव सर्छ भनेर केहीले भनेका छन्, पछि केहीले सर्दैन भनेका छन्। ठ्याक्कै पारिदिनु आज के हुन्छ?
मैले एउटा रमाइलो र इन्ट्रेस्टिङ कुरा हुनसक्छ तपाईँहरूलाई, मैले बेला बेलामा सुनाउने गरेको छु। 2064 साल चैतको 28 गते संविधान सभा, पहिलो संविधान सभाको चाहिँ निर्वाचन हुँदा 28 सालमा के अरे 28 गते चैतको चुनाव भयो। अनि 29 गतेसम्म पनि केही मानिसहरू यो चुनाव हुँदैन भन्थे। कुरा बुझ्नु भएन कि 29 गतेसम्म पनि चुनाव हुँदैन भन्थे। त्यसैले गर्दाखेरि अब त दुविधा नपारौँ, नराखौँ कि फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भनेर। अब यसरी चाहिँ तपाईँहरूको भूमिका म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, कसरी निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव बनाउने, मत बदर हुन कसरी नदिने, कसरी मतदाता शिक्षा चाहिँ नि प्रभावकारी बनाउने, कसरी अधिकांश जनताले सजिलोसँग भोट हाल्न सक्ने वातावरण बनाउने भन्ने तर्फ चाहिँ हाम्रो मिडियाहरू पनि लाग्दिनु भयो भने विगतमा पनि तपाईँहरूको योगदान थियो, अब पनि झन योगदान हुन्छ र त्यसलाई राज्यले सधैँभरि सम्झिनेछ।
अन्तिममा दुर्गा प्रसाईले केही भन्नुहुन्छ?